आज शुक्रबारबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र रातो टीका निधारमा फिल्मले आज पहिलो दिन शुक्रबार मर्निङ सोदेखि नै देशभर हाउसफुल गर्न सफल भइसकेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र रातो टीका निधारमा फिल्म आज शुक्रबारबाट देशभर रिलिज भइसकेको छ र यो फिल्मले आज मर्निङ सो 8:30 बजेको सो देशभर हाउसफुल गर्न पनि सफल भइसकेको छ। रातो टीका निधारमा फिल्मलाई अशोक शर्माले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ अनुकृत शर्मा, साम्राज्ञी आरएल शाह, निता ढुङ्गाना, बुद्धि तामाङ, रविन्द्र झा, शिवहरि पौडेल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। रातो टीका निधारमा फिल्मको गीत सङ्गीत र ट्रेलर पनि सुपरहिट साबित भइसकेको छ भने युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइसकेको छ। यो फिल्मको गीत सङ्गीत र ट्रेलर हेर्नुभएको दर्शकबिनहरू लामो समयदेखि रातो टीका निधारमा फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका थिए। त्यसो कारणले गर्दाखेरि पनि यो फिल्मले आज शुक्रबार पहिलो दिन मर्निङ सोदेखि नै देशभर हाउसफुल गर्न सफल भइसकेको छ। यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएमा यो फिल्मले भोलिको दिनमा पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउने देखिरहेको छ। अब दर्शकबिनहरूले यो फिल्म हेरिसकेपछि कस्तो प्रतिक्रियाहरू दिने हो त्यसको रिपोर्ट भने हामी केही छिनमा लिएर आउने सम्बन्धै यतिखेर नेपाली कथानक चलचित्र रातो टीका निधारमा फिल्म देशभर रिलिज भइसकेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला र फिल्म हेरिसकेपछि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न पनि नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।